जनताको बिचमा जानु पनि छ। फेरि म जनतासँग खेल्ने, जनतासँग रमाउने, जनतालाई साथ दिने, गरिब निमुखा भुइँ मान्छेसँग बस्ने मान्छे हुँ। फेरि मलाई कुनै शौखिन जीवन मन पर्दैन। मलाई त्यो छ नि आफ्नै स्टाइल छ मेरो, आफ्नै सोच छ, चिन्तन छ मेरो। मलाई महँगा गाडीमा चढ्नु पनि छैन, महँगा घरमा बस्नु पनि छैन। मलाई सम्पत्ति कमाएर छ नि गलत काम गरेर यो देशमा छ नि एउटा जुन भाष्य खडा भएको छ नि त, हाम्रो देशमा नेता भएपछि चुनाव जितेर आएपछि सम्पत्ति कमायो भने खाने, भ्रष्टाचार गर्ने, त्यसबाट यो देशमा छ नि एउटा भिन्दै पहिचान भएको। एउटा राम्रो मान्छे छ है देशमा, इमान्दार मान्छे, उसले शक्ति पुग्दाखेरि पनि गलत काम गर्दैन, जनताको लागि काम गर्छ भने भाष्य खडा गर्नु छ मैले। देश बनाउनु छ नि त। 10 वर्षमा यो नेपाललाई यदि म राजनीतिमा गएँ भने आज म तपाईँलाई घोषणा गर्न चाहन्छु, म देशभरिको जनतालाई भन्न चाहन्छु, देशभरिको 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, 10 वर्षमा नेपाल एउटा यस्तो सम्पन्न राष्ट्रमा बनाउने छु कि 10 वर्षमा नेपाल विदेशीको दाँजोमा भारत र चीनको एउटा विशाल मित्र राष्ट्रको बिचमा रहेको एउटा सम्पन्न सबल सक्षम राष्ट्र बनाउनको लागि 10 वर्ष मलाई समय चाहिन्छ। 10 वर्ष मैले समय पाएँ भने मसँग ज्ञानको अनुभव छ, राजनीतिको अनुभव पनि छ। मैले राजनीति जन्मेदेखि नै गरेको मान्छे। मेरो परिवारमा अस्ति बितेर जानुभयो दुर्गाप्रसाद धमला, उहाँ 25 वर्ष गाउँ पञ्चायतको प्रधान पञ्च बनेको मान्छे हो। म राजनीति परिवारबाट हुर्केको मान्छे हो। राजनीति के हो, राजनीति किन गर्नुपर्छ, राजनीति भनेको के हो भन्ने कुरा म जनप्रसाद स्कुलमा पढ्थेँ। 46 सालको जनआन्दोलनपछि म युनियनको अध्यक्ष बनेँ। 46 सालको जनआन्दोलनमा 14 वर्षको उमेरमा 180वटा स्कुलको म अध्यक्ष बनेँ, महावीर सङ्घर्ष समितिको अध्यक्ष बनेँ, म पिपल्स कलेजमा युनियनको सचिव बनेँ। तर मैले पछि राजनीति छोडेँ, म पत्रकारितामा आएँ। म के भनिरहेको छु भन्दाखेरि राजनीति समाजसेवा हो, राजनीति बनलुट गर्ने ठाउँ होइन, भ्रष्टाचार गर्ने ठाउँ होइन, राजनीति देश बनाउनको लागि गर्ने हो। त्यसैले म भनिराखेको छु तपाईँहरूलाई साक्षी राखेर, अब म के गरौँ, म के गरौँ? रौतहट 4मा जाउँ, धादिङ क्षेत्र नम्बर 2मा जाउँ, म जन्मेको ठाउँ, त्यहाँको जनताले भनिरहेको छ त आउनु पर्यो, मोरङले पनि भनिरहेछ, धेरै जिल्लाबाट आग्रह गरेको छ त आइज एकपटक राजनीतिमा। अब म के गरौँ? त्यसैले आज म तपाईँहरू सामु उपस्थित भएर म राजनीतिमा जानुभन्दा अगाडि मैले सञ्चारकर्मीसँग, केही साथीहरूसँग जो रिपोर्टर्स क्लबलाई आजसम्म माया गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गरौँ, एकता गरौँ, उहाँहरूको मनोभावना बुझौँ भनेर म यहाँ उपस्थित भएको छु। मेरो एउटा सपना छ देशलाई सम्पन्न बनाउने, देशमा शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्ने, पूर्वाधारमा नेपाललाई चाहिँ उत्कृष्ट राष्ट्र बनाउने, गाउँ गाउँमा पूर्वाधारमा विकासको एउटा तीव्र गतिमा अगाडि बढाउनको लागि सडकलाई कस्तो बनाउने, रेलहरू कसरी कुदाउने, भारत र चीनबाट लाखौँ पर्यटक कसरी भित्र्याउने, नमुनाको छ नि एउटा यो देश नेपाललाई कसरी विश्वका पर्यटकहरू आउने देश बनाउने, वर्षमा 50 लाख पर्यटकहरूलाई नेपालमा भित्राउने, नेपाल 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 भनेर विश्व सामु एकदम सम्पन्न राष्ट्र 10 वर्षमा बन्यो भने देखाउने र भ्रष्टाचारीलाई त्यहाँ कारवाही हुन्छ, सुशासन छ भने एउटा नमुनाको देश बनाउने मेरो चाहना छ, मेरो एजेन्डा छ स्वास्थ्य र शिक्षामा निःशुल्क। यदि म राजनीतिमा आएँ भने मेरो एजेन्डा भनेको पार्लियामेन्टमा बसेर स्वास्थ्य र शिक्षामा निःशुल्क, कुनै पनि नेपालीले अब निःशुल्क उपचार गर्न पाउनुपर्छ, मेरो एजेन्डा हो। म त्यसको लागि लड्नेछु, भिड्नेछु र संसदमा भन्नेछु देशमा किन भ्रष्टाचार भयो भन्दाखेरि स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्यो भने म आज तपाईँहरूसँग भन्न चाहन्छु भ्रष्टाचार न्यूनीकरण हुन्छ, म पुरै रोकिन्छ भन्दिनँ, न्यूनीकरण हुन्छ। त्यसका कारणहरू छन्। म त्यो मास्टर प्लान र मार्गचित्र जनतामा गइसकेपछि भन्नेछु। म त्यसै राजनीतिमा आउँछु भनेको छैन। मसँग प्लान छ, योजना छ, कार्यक्रम छ, नीति छ।
लिडरसिप मैले लिएँ भने, म राजनीतिमा आएँ भने, नेतृत्व गरेँ भने देशको देश बनाउन सक्ने सामर्थ्यता पनि छ मेरो। देशलाई भाषणमा होइन, एक्सनमा, काममा, नारामा होइन, वास्तविकतामा, धरातल यथार्थमा गएर देश बनाउन सक्ने सामर्थ्य त म राख्छु। किनभने यो देशको माटोमा म देशभरि घुमेर यो देशको अवस्था के छ भन्ने कुरा मलाई थाहा छ। देशको अवस्था, गाउँघरका जनता कस्तो पीडामा छन् भन्ने कुरा मलाई थाहा छ। गाउँघर कस्तो अवस्थामा अगाडि बढेको छ भन्ने कुरा मलाई थाहा छ। गाउँघरका लाखौँ युवा युवती किन विदेशमा गइराखेका छन् मलाई थाहा छ। उनीहरूलाई रोजगारी दिन देशमा कृषि क्रान्ति, पर्यटन क्रान्ति, ऊर्जा क्रान्ति कसरी गर्नुपर्छ देशलाई बनाउन, त्यो पनि मलाई थाहा छ। दुई विशाल राष्ट्रहरूसँग, मित्र राष्ट्रहरूसँग सम्बन्ध सुमधुर र प्रगाढ कसरी बनाउने, पृथ्वीनारायण शाहले भन्नुभएको थियो नेपाल भनेको दुई देशबिचको तरुलो भनेर, त्यसलाई कसरी कूटनीतिक रूपमा हामीले क्षमता प्रदर्शन गर्ने, त्यो कुरा पनि मलाई थाहा छ। कूटनीतिकमा नेपालको क्षमता, दूरदर्शिता, भारतको जुन विकास, चिनको विकास लोभलाग्दो छ, उनीहरूसँग सहकार्य गर्ने, उनीहरूलाई विश्वास गर्ने, लगानी अभिवृद्धि गर्ने, देशमा अर्बौँ लगानी भित्राउने र सरार नेपालका छ नि जनताहरूले गाउँघरमा कुना काप्चामा जाँदाखेरि आनन्दसँग वाह वाह यस्तो भयो नेपाल, नसोचेको जस्तो भयो नेपाल। 10 वर्षमा सबै नेपाली खुसी छन्, सबै नेपालीको मुहारमा मुस्कान छ, शिक्षा स्वास्थ्यमा निःशुल्क छ, घर घरमा छ नि नेपालीहरू आफै काम गरेर आफै आत्मनिर्भर भएर खान सक्ने अवस्थामा पुगे। अब विदेशमा जानु पर्दैन, नेपालीले उत्पादन गरेको सामानहरू, तरकारीहरू, फलफुलहरू भारत र चिनमा पुग्नेछन्। हामीले कञ्चनपुरबाट झापासम्म रेल हामीले मार्ग निर्माण गऱ्यौँ भने झापाको मान्छे कञ्चनपुरमा गएर जागिर खाएर बेलुका फेरि झापामा गएर उसले रात बिताउन सक्छ। त्यस्तो कल्पना गरेको छु मैले देशको। 1-1.5 घन्टामा उसले देश घुम्न सक्ने, असम्भव केही पनि छैन। तर इमान्दार नेता चाहियो, अब काम गर्ने मान्छे चाहियो। भोलि म राजनीतिमा जाँदाखेरि पनि मलाई धेरैले भने तपाईँ कुन दलबाट जाने, धेरैले भने अहिलेसम्म कुनै पनि दलमा छैन म, स्वतन्त्र जाने कि तपाईँ दलमा आबद्ध हुने कि। मेरो एउटा प्रस्ताव छ, जेनजीहरूसँग मेरो वार्ता भयो, धेरै जेनजीहरू पार्टीमा जानुभयो तर कतिपय जेनजीहरू जानु भएको छैन। मैले भनेको छु यसपटक धेरै बौद्धिक मान्छे, अध्ययनशील मान्छे, युवाहरूले 165 निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने, स्वतन्त्र रूपमा दिने, चुनाव चिन्ह जेले पनि हुन्छ स्वतन्त्र रूपमा दिने, मेरो साझा प्रस्ताव छ। झापाको युवराज सङ्ग्रौलादेखि रौतहटको ऋषि धमलासम्म अथवा मिरा ढुङ्गानादेखि लेनिन विष्टसम्म इक्जाम्पल दिएको मैले, सुरेन्द्र केसीदेखि धेरै राम्रा मान्छेहरूको नाम छन् मसँग। स्वतन्त्र रूपमा उम्मेदवारी दिएर देशमा तेस्रो धारको निर्माण गर्ने र देश अब बन्यो, खबरदारी गर्न सक्ने पुस्ता आयो, दललाई पनि ठेगान लगाउने, लगाम लगाउने भन्ने एउटा मार्गचित्र पनि मैले कोरेको छु। आज मैले तपाईँलाई धेरै कुरा बताउन सक्दिनँ, त्यो मार्गचित्र सार्थक भएको छैन। त्यसैले म भनिराखेको छु, नेपाल बनाउने मास्टर प्लान योजना कार्यक्रम मसँग छ। म मधेसको जनतालाई सबभन्दा बढी माया गर्ने मान्छे म हुँ। मधेस हुँदाखेरि ऋषि धमला रुन्छ, मधेसमा समस्या हुँदा ऋषि धमला जहिले पनि खबरदारी गर्छ। कर्णालीको जनतालाई साथ दिने ऋषि धमला हो। पिछडिएको वर्ग मैले भने अस्ति मधेसमा गएर बालेन शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेकै थिएन प्रधानमन्त्री रूपमा। हेर्नुहोस्, मैले 2 महिना अगाडि गएर भनेको छु मधेसमा, चन्द्रनिगापुरमा रौतहटमा गएर भनेको छु, अब मधेसबाट प्रधानमन्त्री बन्नुपर्छ भन्ने मान्छे म हुँ। कसैले पनि बोलेको थिएन। हेर्नुहोस् तपाईँहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहलाई अगाडि सार्यो, तर मैले त 2 महिना अगाडिदेखि 3 महिना अगाडिदेखि मधेसमा गएर भनेको छु, अब यो देशमा मधेसको व्यक्ति प्रधानमन्त्री हुनुपर्छ। अनि मधेसलाई म भन्छु अझै पनि जनजाति आदिवासी महिला पनि आउनुपर्छ, आदिवासी पनि आउनुपर्छ, जनजाति आदिवासी कर्णालीका मान्छे सुदूरपश्चिमको मान्छे धेरैपल्ट प्रधानमन्त्री भए, तर कर्णालीबाट खोइ भएको। त्यसैले म त यो देशको रूपान्तरण चाहने मान्छे, विकास चाहने मान्छे। आत्मबल दह्रो छ मेरो, म गल्ती काम गर्दिनँ, गरेको छु भने पनि स्वीकार्छु, तत्कालै माफी माग्छु जनतासँग। त्यसैले जाँदा जाँदै म तपाईँहरूलाई के भन्छु भने, धेरै हन्डर खाएँ मैले, धेरै दुःख गरेँ, धेरै आरो अबर खेपी जीवनमा, धेरै राजनीति व्यक्तिहरूसँग दलहरूसँग निकट भएर पत्रकारिता गरेँ, तीनवटा व्यवस्थामा आन्दोलन गरेँ। 46 सालमा आन्दोलनको नेतृत्व गर्न नसके पनि सडकमा गएँ। 62-63 सालको जनआन्दोलनमा एउटा निर्णायक भूमिका रिपोर्टर्सको माध्यमबाट गरेँ। जेनजी आन्दोलनमा निर्णायक भूमिका निर्वाह गरेँ। तीनवटा आन्दोलन र तीनवटा संविधान बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। 46 सालको, त्यसपछि 62-63 सालको जनआन्दोलनपछि अन्तरिम संविधान, त्यसपछि संविधान सभाबाट संविधान ल्याउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेँ। सबै काम गरेको छु मैले नगरेको कामै छैन।
अब अन्तिममा एजेन्डा भनिदिनु पर्यो।
एजेन्डा भनेको देश बनाउने एजेन्डा हो
मात्र बुँदागत रूपमा के के हुन्छ एक दुईवटा, 1 2 3, 1 2 3 भनेर यसो भनिदिनु भयो दुई चारवटा।
मात्र, देश बनाउने।
जस्तै अहिले राजनीतिक ध्रुवीकरण बढेको छ, एउटा राजतन्त्रवादी हिन्दू अधिराज्य चाहनेहरू, एउटा चाहिँ गणतन्त्रवादी। तपाईँ कुन धारको राजनीति गर्न चाहनुहुन्छ?
म मध्यमार्गी धार।
के हो त्यो भनेको?
यो भनेको प्रजातान्त्रिक मूल्य र मान्यतामा सबैलाई सँगै लिएर जाने, सबैलाई अटाउने व्यवस्था।
के हुन सक्छ? त्यसको विकल्प के हुन सक्छ बताइदिनुहोस् न।
त्यसको व्यवस्था नेपालको संविधानले गरेको छ।
संवैधानिक
नेपाल आजको दिनमा म नेपाली जनताको चाहना अनुसार संविधान सभाबाट बनेको संविधानमा केही संशोधन गर्नुपर्छ, त्यो संविधानलाई केही तलमाथि गर्नुपर्छ। अझ म भन्छु ल, मेरो त एजेन्डा थियो एउटा, पछिल्लो समय जेनजीहरूको एजेन्डा मैले बोकेको थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा देशलाई लिएर जानुपर्छ भन्ने मान्छे म थिएँ।
राजा चाहिन्छ भन्ने पक्षमा हो कि होइन तपाईँ?
जनताले चाह्यो भने असम्भव केही पनि छ। जनता होइन, म जनतालाई होइन, मैले भनेको छु जहिले पनि म जनताको पक्षमा उभिएको मान्छे, जनताले जे भन्छ जनताको पक्षमा, जनताको निर्णय सर्वस्वीकार गर्छु म।
तपाईँ चाहनुहुन्छ कि नै पहिले? तपाईँ त लिडर हो नि त। त्यसो भए अहिले जनताले रासोपा मागिरहेको छ, रासोपा देश दौडाएको छ, तपाईँ रासोपाबाट किन लड्नु भएन चुनाव?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको बिचमा गएको छ, दोस्रो पटक चुनाव हुँदैछ फागुन 21 गते। त्यो निर्वाचनले जनताको छ नि चाहना, जनताको भावना, जनताको आस्था विश्वास, जुन दलले जित्न सक्छ त्यही दललाई म समर्थन गर्छु। जनता हो मेरो लागि, म एउटा व्यक्तिको कुरा गर्छु होइन, नो
जुन दल ठुलो बन्यो त्यो दलमा जाने तपाईँ, जुन दल ठुलो बन्छ त्यहाँ गइहाल्ने।
होइन होइन होइन, जनताले साथ दिन्छ, जनता हो। सुन्नुहोस् न, मैले भने नि त, जनताले जसलाई विश्वास गर्छ, जनताको जन्म जसले जनादेश लिएर आउँछ नि त्यो पार्टीलाई म साथ दिन्छु। जनता हो क्या सबभन्दा ठुलो कुरा। जनताले ऋषि धमलालाई भोलि राजनीति जानु पर्यो, तपाईँ आउनु पर्यो नेतृत्व गर्नु भने पनि जनताले भने पनि आउँछ, जनताले होइन तपाईँ काम छैन भने ऋषि धमला जनतालाई नै आत्मसात गर्छ जनता। त्यसैले म जनताको लागि काम गर्ने मान्छे। जनता
रौतहटबाट कुन दलबाट चुनाव लड्नुहुन्छ त्यो भन्नुहोस् न।
अहिलेसम्म मैले निर्णय गरेको छैन कुन दलमा लड्नु।
अब निर्णय गर्ने बेला आयो त, भोलि छ नि, समय धेरै छ नि।
म भोलि रौतहट जाँदैछु, त्यहाँ गएर जनतासँग बुझेर मात्रै म निर्णय गर्छु।
तपाईँ आफ्नो गाउँबाट नउठेर किन रौतहट जानुभयो?
रौतहटसँग मेरो सम्बन्ध कहाँ छ, एउटा सम्बन्ध छ रौतहटसँग मेरो, त्यो सम्बन्ध म पछि भन्नेछु।
अब पछिल्लो समय हेर्ने भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि काम नगरेको होइन, धेरै गफ र भाषण गर्नुभयो, त्यो गफ र भाषण अनुसार काम गर्नु भएन मात्रै आलोचना बढी भएको। ऋषि धमलाको पनि धेरै प्रश्न सोध्ने ऋषि धमला हो। भोलि जवाब दिँदाखेरि तपाईँले जति कुरा भन्नुभएको छ त्यति पुर्याउन सक्नु भएन, जवाब दिन सक्नुहुन्छ त तपाईँ?
सक्छु सक्छु, म 24 घन्टा एकदम मेरो ठोकुवा
ठोकुवा हो त्यो। तपाईँले आज कहाँ वीरगञ्जबाट पनि रेल ल्याउँछु भन्नुभयो, कहाँबाट जाहिर तपाईँले त्यहाँबाट जाने अवस्था ल्याउँछु भन्नुभयो, सक्नुहुन्छ?
होइन, रेल ल्याउनुपर्छ, भारतलाई कन्भिन्स गरेर रेल ल्याउन सकिन्छ, असम्भव छैन।
तर नेपालको भौगोलिक स्थिति पनि त हेर्नुपर्छ नि।
होइन, नेपालको भौगोलिक स्थिति हेर्दाखेरि के भुटानमा रेल चढेको छैन, भारतमा छैन, कस्तो कुरा? भौगोलिकताको कुरा गर्दाखेरि सुन्नुहोस् न, चाहे पनि असम्भव केही पनि छैन, डाँडा काँडामा रेल कुदाएको छ विश्वमा।
होइन, यो त माओवादीले सिङ्गापुर बनाउँछु भने जस्तै भयो नि त।
होइन, नेताले छ नि, सुन्नुहोस् न, मैले सिङ्गापुर भनेको छैन, म नेपाल भन्छु, नेपाल बनाउने हो।
भुटान र भारतको देखाएर तपाईँले कहाँ त्यो हुन्छ?
म अरू देशको तुलना गर्न चाहन्न, नेपाललाई अरू देशसँग जान्न चाहन्छु म। विकासको मोडल नेपालबाट सुरु गर्छु म।
ऋषि सर भनेपछि राष्ट्रमा जाने एकदम चर्चा भइरहेको छ, राष्ट्रमा तपाईँ जानुहुन्छ के छ के
प्रस्ताव आएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मलाई प्रस्ताव गरेर चुनाव लड्नुहोस् उत्तरबाट भनेको छ, तर मैले अहिलेसम्म निर्णय गरेको छैन।
तपाईँको मनले चाहिँ के भन्छ ठ्याक्कै? 1 2 3।
म भोलि 4 बजीसम्म मनोनयनको समय छ, त्यतिखेरसम्म एउटा निर्णय गर्छु। जनादेश पार्टीले मलाई प्रस्ताव गरेको छ, आम जनता पार्टीले गरेको छ, श्रम संस्कृति पार्टीले गरेको छ, काङ्ग्रेसले गरेको छ, एमाले गरेको छ, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डले भन्नुभएको छ, सबै पार्टीले भनेको छ, उपेन्द्र यादवले भन्नुभएको छ, सीके राउतले नि भन्नुभयो आज बिहान है,
कतै
राप्रपाले गरेको नै तपाईँलाई
राप्रपाको राजनैतिक दलले आज बिहान मात्र भन्नुभयो, तपाईँ चुनाव लड्नु पऱ्यो भनेर होइन।
अब राप्रपामा जाने सम्भावना
मैले उहाँलाई के भनेँ भने अहिलेसम्म निर्णय गरेको छैन भने आज बिहान कुरा गरेँ भने
तर आज आउनुपर्छ भन्दै हुनुहुन्छ।
तपाईँ अहिलेसम्म निर्णय नगर्नु भनेको, निर्णय गर्न नसक्नु भनेको सञ्चारकर्म छोड्न नसक्नु पनि हो कि जस्तो लाग्दैछ।
होइन। सञ्चारकर्म मेरो एउटा पुँजी पनि हो। मेरो जीवनको छ नि 34-35 वर्ष मैले काम गरेको यो क्षेत्र हो। आज म तपाईँहरूलाई साँच्चै राखेर भन्न चाहन्छु, यो क्षेत्रलाई कतिपयले भने मलाई आज बिहान पनि भने, टुक्रो बनाएर तपाईँ नजानुहोस् है, यो क्षेत्रलाई अगाडि बढाउनको लागि तपाईँको ठुलो योगदान छ। आउने पुस्ताले तपाईँको मूल्याङ्कन गर्नेछन्। अहिले त मान्छेलाई भन्न सजिलो छ, गाली गर्न सजिलो छ, आलोचना गर्न सजिलो छ, तर लगातार 18 घन्टा 20 घन्टा एउटा मान्छेलाई काम गर्न कति कठिन होला, तपाईँहरू आफै भन्नुहोस्।
त्यसो भए आजबाट ऋषि धमलालाई सञ्चारकर्ममा देख्न सकिँदैन होइन त? नेतातिर लाग्नुभयो तपाईँ, अब राजनीतिमा जानुभयो।
राजनीति र पत्रकारितामा नङ्ग्रे मासुको सम्बन्ध छ, अननासी सम्बन्ध छ। मैले जसरी पत्रकारिताको माध्यमबाट देशमा बहस गरेँ, जनताको बारेमा बोलेँ, जनताको एजेन्डा उठान गरेँ, राजनीतिमा गएर मैले जनताको कुरा बोल्ने भएँ। तर म तपाईँहरूलाई आज साँच्ची राखेर भन्छु, म रौतहट जाँदैछु। म सम्पूर्ण रौतहटवासीलाई भन्न चाहन्छु, म आउँदैछु। भोलि तपाईँले जे भन्नुहुन्छ म त्यही गर्नेछु। जनता जनता जनता।
तर ऋषि धमला सर, तपाईँलाई त केही अपुग थिएन नि त, सञ्चारकर्म यत्रो काम गर्नुभएको थियो, योगदान पुर्याउनु भएको थियो, अहिले पनि तपाईँको सञ्चारकर्म ठुलै प्रपर्टी छ, त्यो छोडेर किन चाहिँ राजनीति जानुभयो? के देख्नु भएको छ त्यहाँ? के मोह देख्नुभयो तपाईँले?
होइन, मैले म देखेको होइन, मैले भनेको छु म मन्त्री प्रधानमन्त्री बन्न राजनीतिमा जाने होइन, समाजसेवा गर्न जाने हो। समाजसेवा, किनभने देशमा छ नि पार्लियामेन्टमा धेरै मान्छे गएको मैले देखेँ होइन, मैले धेरै मान्छे देखेँ पार्लियामेन्टमा गएको, तर पार्लियामेन्टमा चाहिँ खालि एक्लै अर्कालाई गाली गरेको छ, आलोचना गरेको छ, फन्दाहरू दिएको छ, तर देश बनाउनको लागि कुनै पनि नेताले छ नि यो देशलाई सम्पन्न बनाउने भने बहस पार्लियामेन्टमा भएन, नीतिगत बहस भएन।
सेवा गर्न चुनावै लड्नुपर्छ त।
अब संसदमा।